सुनसरीमा महिला मृतक फेला, रवि लामिछानेको शपथबारे चासो। उपत्यकामा ट्राफिक कारबाही बढ्यो। कम्बोडियाबाट 51 नेपाली उद्धार। अमेरिकाले इरानलाई 15 सूत्रीय प्रस्ताव पठाएको छ। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारहरूबाट। सुनसरीको इटहरी 5मा डेरा गरी बस्ने 41 वर्षीय मिना माझी आफ्नै कोठामा मृतक अवस्थामा फेला परेकी छन्। मोरङ मिग्लाजोन 8 घर भएकी उनलाई बुधबार मृतक अवस्थामा भेटिएको नेपाल प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। नवनिर्वाचित सांसदले बिहिबार शपथ लिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शपथबारे चासो बढेको छ। संघीय संसद सचिवालयका अनुसार निर्वाचित भएपछि सबैले शपथ लिन पाउने, निलम्बनको विषय भने शपथपछि मात्र लागू हुने बताएको छ। तर सम्पत्ति शुद्धिकरणमा मुद्दा विचाराधीन रहेकाले केही कानुनी अधिकारीहरूले भने उनलाई शपथ लिन नमिल्ने तर्क गरेका छन्। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले मंगलबार 1640 चालकलाई कारबाही गरेको छ। उनीहरूबाट करिब 12 लाख रुपियाँ जरिवाना उठाएको छ। ट्राफिकका अनुसार पछिल्लो समय नियम उल्लङ्घन गरेको संख्या बढेको छ। विभिन्न प्रलोभनमा पारी कम्बोडियामा पुर्याएको 51 नेपालीलाई थाइल्यान्ड स्थित नेपाली दूतावास, बैंक र कम्बोडिया सरकारले सहयोगमा नेपाल फर्काएको छ। उनीहरूलाई अनलाइन स्क्यामिङ केन्द्र र क्यासिनोमा काम लगाएका थिए। दूतावासले बिना रसिद बसिरहेका अन्य नेपालीलाई पनि फर्काउने पहल जारी रहेको र वैदेशिक रोजगारीका लागि सरकारको मापदण्ड पालना गर्न अनुरोध गरिएको छ। संयुक्त राज्य अमेरिकाले इरानलाई सम्झौताका लागि 15 सूत्रीय योजना पठाएको दावी गरेको छ। न्युयोर्क टाइम्स, रोइटर्स र च्यानल 12का अनुसार प्रस्तावमा होर्मुज स्ट्रेट खुला राख्ने र मुक्त समुद्री क्षेत्र घोषणा गर्ने बुँदा समावेश छ। तथापि बीबीसीले दस्तावेज पुष्टि गर्न सकेको छैन।